ल त साथीहरू, सबैजनालाई स्वागत गर्न चाहन्छु आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी नेपालको सेयर बजारमा आएको नयाँ आइपिओको रिजल्ट बाँडफाँड भइसकेको छ, हामी त्यसैको बारेमा छलफल गर्नेछौँ साथीहरू। छलफल गर्दै गर्दा अब हामीले भन्ने पर्ने कुराहरू हामीले डिटेलमा बनाइसकेका छौँ र सुरु गरौँ है त। सुरुमा हेर्छौँ भने हामी खलङ्गा हाइड्रो पावरको नतिजा चैत 20 2082मा सार्वजनिक भएको छ। यसले निष्कासन गरेको कुल निष्कासित किता 3,50,000 रहेको छ र योग्य आवेदक 84,308जना र सेयर प्राप्त गर्ने 35,000जना रहेका छन् र प्रति व्यक्ति रु 10 किताका दरले चाहिँ सेयर पाएका थिए। योग्य आवेदक किता कति रहेको छ? 11,30,620 रहेको छ र रद्द भएको कति रहेको छ? 18जनाको 180 किता। बाँडफाँड विधि भनेको गोला प्रथा मार्फत 10 किताको दरले यसको आइपिओ बाँडफाँड गरिएको छ र बिक्री प्रबन्धकको रूपमा सानिमा क्यापिटल लिमिटेड रहेको छ। केयर रेटिङको हेर्छ भने कम्पनीले केयर NP double बीमा रेटिङ पाएको छ। यसले चाहिँ के देखाउँछ भने कम्पनीको वित्तीय दायित्व वहन गर्न सक्ने क्षमता मध्यम जोखिमको देखाउँछ। कम्पनीको हेर्छ भने आयोजनाको विवरण, खलङ्गा गाँड जलविद्युत आयोजना क्षमता 15.33 मेगावाट, स्थान बझाङ जिल्ला, प्रविधि रन अफ रिभर आरओआरमा आधारित। अनि पुँजी संरचना हेर्छौँ भने जारी पुँजी 1.40 अर्ब र स्थानीय बासिन्दाको लागि करिब 14 लाख सेयर किता र सर्वसाधारणको लागि करिब 25%को 25 लाख सेयर किता आउनेछ। अब यी कम्पनीहरूको विस्तृत रिजल्टहरू हेर्नको लागि सिडिएससीको आइपिओ रिजल्ट, मेरो सेयर र सानिमा क्यापिटलको वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। र यस्तै यस्तै नयाँ जानकारीमूलक भिडियोको लागि तपाईँहरू हाम्रो युट्युब च्यानलमा जोडिन सक्नुहुनेछ र भिडियोमा कमी कमजोरी भए तपाईँहरूले बताइदिन सक्नुहुनेछ, जसले गर्दा हामीले आगामी दिनहरूमा भिडियोमा धेरै सुधार ल्याउँ र हजुरहरूलाई एकदमै राम्रो सही तरिकाले भिडियो ल्याउँछौँ हामीले भन्ने हाम्रो लक्ष्य रहेको छ। साथसाथै अब अरू कुरा गर्दै गर्दा हामीले गरेका केही गल्तीहरू छन् भने त्यो औँलाइदिनु होला, मैले फेरि पनि भने है त।